हुन हार दैव नटार, दैवको अगाडि प्रकृतिको अगाडि कसैको केही पनि लाग्दैन। हिजो भदौ 10 गते रसुवामा गएको बाढीले एकदम धेरै नै क्षति भइरहेको छ। कतिजना हराउनु भयो, कतिजनाको त ज्यान भेटिसक्यो, तर कतिजना हराइरहनु भएको छ, उहाँहरूको खोजी कार्य भइरहेको छ। सकुशल भेटियोस् भन्न चाहन्छु। अनि सरकारप्रति पनि एकदमै नमन छ, पहिलाको भन्दा चाहिँ एकदमै फास्ट गरिरहनु भएको छ। त्यो हुनाले त्योभन्दा पनि अहिले यतिखेर चाहिँ यो राम्रो त्यो नराम्रो, यो ठिक यो बेठिक भनेर खुट्टा तान्नुभन्दा पनि सबैजना एकजुट भएर अगाडि बढ्नु होला भन्न चाहन्छु म चाहिँ। मलाई त निन्द्रा पनि एक झिमिक लागेन रातभरि, अनि आजको रात पनि कति लामो भयो के, निदाउनै नसकेको। अनि बिहान उठ्ने बित्तिकै भगवान् भन्दा आएर बत्ती बाल्ने। मेरो देश रोइरहेको छ, कति दुःख पाएको छ। भिडियोहरू सबै स्क्रोल गरेर हेर्दाखेरिको सबै भिडियोहरूले मुटु मन सबै चिया चिया भएको छ। म त अहिले बोल्ने बेला मात्र नभएर झुर्क उठ्ने बित्तिकै मुख धोएर जल पनि नफेरिकन बत्ती बालेर रोएर बसेँ यहीँनिर। त्यो भिडियो लासहरू एउटा एउटा तानेको छ नि त नेपाल प्रहरीले, आर्मीले त्यो तानेको लासहरू हेर्दाखेरि झन् मन कस्तो भारी भएर आउँदो रहेछ। जतिजना हराइरहनु भएको छ उहाँहरूको चाहिँ सकुशल उद्धार होस् भन्न चाहन्छु। अनि भगवान्ले सबैजनाको मनमा चाहिँ एउटा आँट चाहिँ दिनुहोस्। प्रकृतिको अगाडि त कसैको केही लागेन, कसैले केही गर्न सकेन, तर एकजनाले दुई छोरा दुई छोरी र श्रीमती आँखा अगाडि नै बगाएर लग्यो भनेर हेरेको, उहाँ हस्पिटलको बेडमा भएको पनि देखेँ। उहाँको मनमा पनि एकदमै आँट दिनुहोस् भगवान् भन्न चाहन्छु। अनि भगवान्प्रति मलाई चाहिँ एकदम धेरै नै विश्वास लाग्छ क्या, एकदमै विश्वास लाग्छ। अस्ति भर्खरै शनिबार चाहिँ काभ्रे पलाञ्चोक भगवती थानमा चाहिँ पसिना आएको थियो अरे क्या। अनि त्यो भन्ने बित्तिकै चाहिँ अनिष्ट हुन्छ, क्षमा पूजा गर्नुपर्छ भनेर क्षमा पूजा गर्नुभए पनि भएको थियो अरे। नभन्दै कति चाँडो शनिबार त्यस्तो भएको, बुधबार नै अनि अनिष्ट पनि भइहाल्यो। योभन्दा ठुलो अनिष्ट त के हुन्छ त? मैले थाहा पाइकन, मैले देखिकन त फर्स्ट टाइम हो क्या, फर्स्ट टाइम यत्रो बाढी त मैले फर्स्ट टाइमै देखेको। अनि त्यो माथि आफ्नो माटोमा नभएर मन्तैबाट टाढाबाट विदेशबाट चाहिँ आफ्नो देश त्यसरी भइरहेको हेर्दा चाहिँ झन् गाह्रो हुँदो रहेछ, झन् पोल्दो रहेछ। यति भन्छु, यो तेरो यो मेरो यो यसको त्यो त्यसको नभनिकन सबैजना एकजुट भएर अगाडि बढ्नु होला, सबैले सकेको सहयोग गर्नु होला। प्रधानमन्त्री कोष भन्ने एउटा खोलिसक्नु भएको छ नेपाल सरकारले, त्यसमा सबैजनाले जति सक्नुहुन्छ हेल्प गरेर सबैले सहयोग गरेर सब एक्लै थुके सुक्यो, सयले थुके बग्यो हो। त्यो हुनाले जति सक्नुहुन्छ 50, 100, 200 जति सक्नुहुन्छ त्यसमा सहयोग गरेर पर्सनल अकाउन्टहरूमा चाहिँ कसैले पनि नहाल्नु होला। कोही माग्न आएर माग्न आउँछ भने पनि त्यस्तोलाई नदिकन डाइरेक्टली नेपाल सरकारकै खातामा पैसा जम्मा गरेर अनि हजुरहरूले सकेको हेल्प गर्नुहोला। एकजुट भएर रहनुहोला, सबैजना एकसाथ रहनुहोला, कसैले कसैको खुट्टा तान्ने काम नगर्नुहोला। अनि जतिजनाको लास भेटिसकेको छ, 197को भेटिसक्यो भन्ने न्युज आएको थियो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। अनि परिवार जति बाँच्नु भएको छ उहाँहरूको मन एकदम दह्रो गराइदिनुहोस् भगवान्, त्यही भन्न चाहन्छु। धन्यवाद।